नमस्ते दर्शकवृन्द, अहिले हामी तामान सुकासादा पार्कमा छौँ।
Oh no, thank you. No, okay.
यो चाहिँ पुरानो दरबारको Area हो हैन।
It's okay. Later you alone. Thank you.
हामी यो दरबारको एरियामा फुलहरू हेर्नुहोस्, यो रुखहरूलाई यसरी काटेर एकदम राम्रो बनाइएको छ र यो रातो रातो यसको मुना चाहिँ रातो रातो आउने रहेछ।
एक त यहाँको फुल।
हेर्नुहोस्, यो इन्डोनेसियाको घरहरू बनाउँदा चाहिँ यो गेटको अगाडि दुईटा पालेहरू हुन्छ। यो सेक्युरिटी गार्ड। हामी अब दरबारको यो मूल ढोकामा आइसक्यौँ। रुखपात यस्तो लुङ्गी लगाइदिँदो रहेछ क्या।
रुखपातले सबै लुङ्गी
यो मूर्ति हो, हेर्नुहोस्, यो मूर्ति छ, पुरानो मूर्ति। जस यहाँको एउटा डिफ्रेन्स कल्चर चाहिँ एउटा रुखपातदेखि लिएर सबैमा चाहिँ
लुगा लाउनुपर्छ, लुङ्गी।
लुगा लुङ्गी लगाइदिएको हुन्छ। This water palace name is
Taman Sukasada.
Taman Sukasada.
Yeah, Sukasada Park.
Excuse me, I would like to take.
Taman Sukasada Park.
Let me.
No.
नमस्ते दर्शकवृन्द, अहिले हामी तामान सुकासादा पार्कमा छौँ।
Oh no, thank you. No, okay.
यो चाहिँ पुरानो दरबारको Area हो हैन।
It's okay. Later you alone. Thank you.
हामी यो दरबारको एरियामा छौँ।
Okay.
हाम्रो tour guide Artik and
Yeah, thank you.
I like.
Alex also here.
Hi.
Coffee ready. Coffee ready. Coffee. Very nice.
Nice.
Yeah, from upper you can see the beach.
Hello, जय नमस्ते।
हामी के पो नाम लामो छ। What's the water palace?
हामी यो water palace
Yeah, water palace
Taman Sukasada.
Taman Sukasada.
Yeah, Taman Sukasada Ujung.
Yeah, Ujung. यो एरियामा छौँ। हाल यो नाम लामो भएकोले हामी उच्चारण गर्न अलिक गाह्रो परिरहेछ होइन।
इङ्ग्लिसमा वाटर प्यालेस भन्दा हुन्छ।
वाटर प्यालेस होइन, वाटर प्यालेस यो पार्क पनि हो र यहाँ प्यालेस पनि छ। यहाँ एकदम राम्रो पार्क छ।
हजुर,
हामी अहिले भर्खरै
पानी नभएर यो फ्लोटिङ न,
करिब 2 घन्टाको गाडी यात्रा गरेर यहाँ आइपुगेका छौँ होइन। अहिले 2 घन्टाको थकान चाहिँ हामी यहीँबाट मेटाउनेछौँ होइन।
हजुर, यो फ्लोटिङ प्यालेस पनि भन्छ, तर यो पानी थोरै भएकोले यो फ्लोट भएको नदेखेको यो प्यालेस। तर यो फ्लोट पनि पुलसम्म आउँछ पानी।
तर यहाँ फ्लोट हुन्छ। हजुर, अब हामी निरन्तर फोटो खिच्दै खिच्दै उता जानेछौँ होइन।
धेरै रमाइलो आनन्द फिल भइरहेको छ, चिसो हावा, धेरै चर्को घाम पनि छ, छाता स्पेसली।
अहिले हामी यो पार्कमा डुल्दैछौँ। यो अत्यन्तै रमाइलो पार्क छ एकदम। यो वरिपरि फुलहरू रोपिएको छ। आज चाहिँ हामी यतै यो राजदरबार घुम्दै यो यहाँको जति पनि रमाइलोहरू दृश्यपान गर्दै जानेछौँ। अब यो ठाउँ चाहिँ लगभग अत्यन्तै जोडी जोडी आएर घुम्ने ठाउँ जस्तो एकदम सुन्दर, शान्त, रमाइलो छ। यो वाटर फ्लोटिङ पार्क भन्दो रहेछन्। यहाँभित्र घरहरू बनाइएको छ। मुनि बाटो एकदम राम्रो छ ल हेर्नुहोस्।
यता पनि देख्नु न कति
अब यता यहाँनिर पार्क छ, यता
पार्क बाटो नि एकदम राम्रो छ।
बाटो पनि एकदम राम्रो छ। तपाईँले बाटो देखिसक्नु भएको छ, हेर्नुहोस् बाटोहरू। अब हामी यता साथीहरू भएकोतिर जानेछौँ। खुब रमाइलो भइरहेछ। बिचबिचमा यसरी सेल्फी पनि हामी खिच्दैछौँ। सेल्फी खिच्नु त यो जमानाको सबैभन्दा राम्रो पक्ष हो। सेल्फी खिचेन भने चाहिँ बडो।
यहाँ घाम मजाले लागिरहेछ, तर हावा चलेकोले त्यस्तो खासै गर्मी महसुस गरिरहेको छैनौँ। एक त यहाँको फुलहरू हेर्नुहोस्, यो रुखहरूलाई यसरी काटेर एकदम राम्रो बनाइएको छ र यो रातो रातो यसको मुना चाहिँ रातो रातो आउने रहेछ। हेर्नुहोस्, हामी यो पार्कमा एकदम मजाले घुमिरहेछौँ।
यो चाहिँ के रहेछ भित्र चाहिँ?
यहाँनिर एउटा माद्रो जस्तोले बुनेर बनाइएको एउटा यो छ।
One, two, three.
यसको पर चाहिँ टाउको ड्रागनको जस्तो छ, यता मुखहरू छ। What's thing this one?
This is a kind of their yeah, it's the dragon, but they are doing like for ceremony.
Dragon? Oh,
Just finish last few days full moon for full moon.
oh, full moon.
It's only for temporary.
Oh, temporary. Make after what big one?
Yeah.
Oh, yeah.
Maybe next month you coming will be different again.
Oh, different. Yeah. Now just temporary making. Yeah. यो चाहिँ एउटा ड्रागनको उसमा बनाइएको, यो त अहिले मान्द्रोले जस्तो टेम्पररी बनाइएको छ। यो हेर्नु, यहाँनिर ड्रागनको टाउको,
नरलको खोस्टा हो यो।
आउनु।
नरिवलको खोस्टा।
ल दाइ पनि त्यहीँ बस्नुहोस्, त्यहीँ बस्नुहोस्, त्यहीँ बस्नुहोस् न।
ल,
ल ल।
अहिले हामी फोटो खिचिरहेको अवस्था हो। हामी यो ड्रागनको यो जुन छ यो हेर्नुहोस्, यो यहाँनिर दाराहरू छ, यो सबै नरिवलको उसबाट बनाइएको। यो हेर्नु, यहाँ वरपर एकदम खुब रमाइलो छ, हावा चलिरहेछ। हाम्रो भाइ बहिनीहरू यता फोटो खिचिरहेछन्। हाम्रो किरण भाइ फोटोग्राफर, मलाई लाग्छ मोबाइलको चाहिँ बेस्ट फोटोग्राफर हुनुपर्छ हाम्रो किरण भाइ।
हो मेरो भाइ, बस न।
तर अब DSLR चाहिँ कतिको खिच्ने हो DSLR चाहिँ होइन। आज हाम्रो Alex, very nice people, nice guys, we are help to, yeah, because we are help us.
Nice. Everyone is nice guy. 1, 2, 3.
Who body help that guy is nice, because if nobody help, that guy is no good.
1, 2, 3.
Yeah. So that Alex is good, huh?
My brother from Nepal.
Yeah. Yeah, from Nepal.
But born in Hong Kong?
Yeah.
Oh, you born in Hong Kong.
Yeah. Where you stay Hong Kong 20 years now.
20 years. Okay.
So that
Yeah.
very nice. We are visiting this water floating park.
जाउँ पर,
I think.
जाउँ न पार्कमा जाउँ न।
पहिला यता जानु चिम्टी खै भनेको?
Okay, go to park side.
पार्कमा जाउँ न।
ए फुलको चिम्टी किरणको ब्यागमा छ, लाउनु यही लानु।
छैन नि मसँग।
छैन, ल्याएन होला।
मैले हालिरहेको छैन भन्छ हौ।
ए हो,
खै
यो चुवाको फुल चाहिँ यो इन्डोनेसियाको एकदमै यो के अरे पूजाआजामा चल्ने फुल भएको हो।
Paul.
के यो खानु मिल्छ?
ड्रागन हो
Can eat this one? Maybe can not, I think.
Cannot. Cannot.
यो यहाँनिर यो आँप जस्तो फलेको छ होइन, तर यो खास खानु मिल्दैन होला मलाई लाग्छ।
किन हाल्छ नि त।
यहाँ यो पनि चुवाको फुल जस्तै छ यहाँ हेर्नुहोस्। यो
अब हामी त यता पो जायौँ भनेपछि त यता आन्टीलाई कति राम्रो देखेँ त फुलले।
ए त्यो go to this there and after come here.
Better we going up first, then we going down.
Go first.
Yeah.
Okay, okay,
Yeah. In up buildings, very, very good view. You can see the beach view over there.
okay, go there. Okay, go there. अहिले हामी यो पार्कको माथिल्लो क्षेत्रमा जाँदैछौँ। This pumpkin,
No. Yeah.
pumpkin look like pumpkin.
The pumpkins. Yeah, pumpkins.
Yeah, can eat this one.
Yeah, of course. A lot of these types of pumpkins.
Yeah.
The yellow.
ल आउन यता। यहाँ हामी माथि जाने क्रममा छौँ। राम्रो यहाँ गेटहरू बनाइएको छ बाँसको। यो माथि फर्सीहरू फलिरहेछन्, यो हेर्नुहोस् फर्सीहरू। सबभन्दा पहिला हामी यो यसको उचाइ भागमा, यो पार्कको उचाइ भागमा जानेछौँ।
र अब उचाइबाट माथिबाट हेर्दै हेर्दै यहाँ तल ठुलो पार्कको घर बनाइएको छ।
बाली नेपाल
यो बाली कपाल भनेर बनाएको छ, बाली कपाल।
के हो
यहाँबाट नेपालको झन्डै स्वयम्भू जाने जस्तो खुड्किलाहरू बनाइएको छ। हामी त्यो खुड्किलामा जाँदैछौँ। घाम टन्न लागेछ, करिब पनि 30 डिग्रीको घाम हुनुपर्छ। तर अब यो इन्डोनेसियाको बालीमा हामी डुल्न आएको हुनाले यो घामको प्रवाह गरिरहेको छैनौँ। लाग्छ यहाँबाट डुलेर हङकङ पुग्दा सायद हप्सीको भाइ पो हुने हो कि भन्ने लागिरह्यो।
नाइजेरियन
नाइजेरियन पिपुल हो you come welcome भन्ने हो कि भन्ने पनि डर लागिरहेछ। अहिले हामी यो
हाम्रो ग्रुपमा
हाम्रो ग्रुपका भाइ बहिनीहरू तल फोटो खिचिरहेछन्। राम्रो प्लेस भएकोले जता हेऱ्यो त्यतै फोटो खिच्नु लाग्छ यहाँनिर हेर्नु। र लगभग अब यहाँको सम्झना भनेको नै यो अब फोटो खिच्नु हो। अब सम्झना बनाउनको लागि यो हामी उकालोमा जाने क्रममा छौँ। ल हेर्नुहोस् यो सिँढी, यहाँभन्दा माथि अझै पनि पार्कहरू रहेको छ। हामी त्यतातिर घुम्न जाँदैछौँ। घाम टन्न लागिरहेछ।
आइया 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 उकालो यहाँ त के छ?
यो पुरानो यो गेट बनाइएको छ, हेर्नुहोस् यो पुरानो गेट लाग्छ मलाई यो सयौँ वर्ष पुरानो हुनुपर्छ। सबै फुटेको छ हेर्नुहोस्, सायद भुइँचालो या धेरै पुरानो भएर पनि हुनसक्छ। यो वाटर फ्लोटिङ पार्कको रूपमा एकदमै प्रख्यात छ। यहाँनिर हेर्नुहोस् एकदम भनौँ न रमाइलो फिल भइरहेछ हामीलाई। हावा पनि सरसर आइरहेछ, फुलै फुल छ जताततै। धेरै विदेशीहरू यहाँ फोटो खिचिरहेछन्। यो प्लेसमा चाहिँ प्राय हनिमुन जोडीले फोटो खिच्ने गरिन्छ। हाम्रो किरण भाइ र मालु बहिनीको हनुमान होइन, हनिमुन फोटो खिचिरहेको अवस्था हो।
हनुमान
अब यो बालीको ठाउँ भएकोले हनुमान भन्नु त्यति अनुचित नहोला भन्ने म सम्झिन्छु। बाली सुक्री यहाँ छाता छ। हामी यहाँ यो पार्क, वाटर फ्लोटिङ पार्क बालीको उसमा हामी खिचिरहेछौँ।
पानी भए पो त
अब हामीले यो अप्पर गार्डन चाहिँ लगभग हामीले घुमिसक्यौँ। यहाँ धेरै फोटोहरू पनि खिच्यौँ। यो अहिले देखिरहनु भएको छ यो एरिया चाहिँ प्राय हनिमुन मनाउनेहरूले फोटो खिच्ने ठाउँ रहेछ। त्यसमा हामीले पनि बुढेसकालको हनिमुन फोटो खिचेर चाहिँ रमाइलो गऱ्यौँ।
For the long life. And then the windy also morning, yeah. And you can see the sunrise also from here.
यहाँनिर जो छ
तेर्सो गर्दा हुन्थ्यो नि।
पाल छ, भ्यू छ होइन, के के छ, दामी दामी छ नि ठाउँ।
अहिले हामी हनिमुन फोटो खिचेर ओह्रालिँदैछौँ होइन त?
हनिमुन अङ्कल आन्टीको कति 100 हौ अनि हनिमुन होला हौ,
यो
100 त होइन
अझै धेर होला हौ, अझै धेर हो, अझै धेर
अति नै भएको अवस्था हो। अब यहाँ धेरै पटक हनिमुन मनाउन आउनु पाइएछ होइन, यही हामी त्यही खोजिरहेछौँ। अब बाचुन्जेल त अब मनाउनै पर्यो नि होइन है।
हो नि। एकदम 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 मनाउनु पर्यो
अब मान्छेको जिन्दगी कहिलेसम्म हो के हो थाहा हुँदैन होइन।
हो, एकदम
त्यो भएले अब भाइहरूले त अलिक चाँडै हनिमुन यात्रा सुरु गर्नुभयो, हामी चाहिँ अलिक
रेकर्ड राख्नु पर्यो नि।
त्यो त अब रेकर्ड त नराखी भएन नि। त्यो भएकोले अब आज हामी यो वाटर फ्लोटिङ पार्कमा एकदमै मजाले घुमेर यो माथिल्लो डेस्टिनेसन पुरा गरेर तल जाँदैछौँ। तल बिल्डिङ छ, त्यो बिल्डिङ हेरिसकेपछि हामी लगभग
नेपालको पार्कहरूलाई टक्कर दिने खालको पार्क रहेछ यो प्यालेस।
रत्न पार्कको त पल्लो छेउ राम्रो हो नि होइन? यो
राम्रो हो, तर त्यही पनि नेपाल पनि केही कम छैन, नेपाल पनि केही कम छैन, बन्दैछ बिस्तारी,
आफ्नो देशको अब महत्त्व राख्नु पर्यो नि होइन? महत्त्व राख्नु पर्यो, बनाउनु पर्छ नि, नेपाली भएछ होइन, आफ्नै देश हो होइन?
बनाउनु पर्यो। हजुर, यहाँ फर्सी यस्तो, यहाँ सुकेको पातमा फर्सी फलिरहेछ,
खुब रमाइलो छ होइन?
그게 아니라 내가 아까 얘기했잖아. 내가 얘기한 콘티. 올라가는 거
हामी आज निकै गर्मी छ होइन, तर पनि हावा चलेकोले जे होस् हामीलाई रमाइलो नै भइरहेछ एक प्रकारले।
निकै गर्मी छ,
Okay, sir.
ठिकै छ, आनन्द आइरहेछ।
Excuse me.
This side, yeah,
That building, eh? Yeah. So you call it the Taman Gili, the floating building.
Taman Gili, Taman Gili, okay,
Yeah, that building was built on 1909. Yeah.
1909, oh
Yeah, by the king here before. Yeah. You know the style, the still the European style, the modern style.
19, yeah, very, yeah, modern style.
Yeah. Yeah.
हाम्रो टुर गाइड आर्थिकले भने अनुसार 1909 मा चाहिँ बनाइएको राजाको यो चाहिँ दरबार हो भनेर भन्नुभएको छ होइन। हामी यो राजदरबारमा जाँदैछौँ। अब हामी विदेशी पाहुनाको रूपमा राजदरबारमा प्रवेश गर्दैछौँ। हामी चाहिँ विदेशी राजा भएर क्या। हावा शिरशिर छ, तर पनि घाम लागेकोले पसिना चिटचिट आइरहेछ है। यहाँ चाहिँ यस्तो यो आँप जस्तो यो के हो, सोया कि के फल्या छ। हामी एकदम रमाइलो गरिरहेछौँ बालीको टुर। यो बालीको एउटा पूर्वी भाग हो। हिजो हामी उत्तरी भागमा गएको थियौँ। यो पूर्वी भागमा चाहिँ हामी पुरानिया पहिला नेपालको राजा रजौटा जस्तोहरूले राज्य चलाउँदाखेरि बनाएको दरबारमा जाँदैछौँ। नेपालीहरूको प्रतिनिधित्व गर्दै राजालाई, अब राजा भेट्नु नपाए पनि राजाको सातोसम्म भेटिएला कि भन्ने आशा गरेको छौँ। अब जे होस् यहाँ रमाइलो छ, रमणीय छ। अगाडि पोखरी बनाइएको छ, पोखरीको बिचमा दरबार बनाइएको छ। यो दरबार हाम्रो टुर गाइडले भने अनुसार 1909 मा बनाइएको राजदरबार हो। यो चाहिँ अत्याधुनिक वेस्टर्न टाइपको बनाइएको छ यो राजदरबार। आजको हाम्रो मुख्य पहिलो घुम्ने डेस्टिनेसन पनि यही नै हो हाम्रो। यो जुनै पनि यो इन्डोनेसियाको घरहरू बनाउँदा चाहिँ यो गेटको अगाडि दुईटा पालेहरू हुन्छ, यो सेक्युरिटी गार्ड। हामी अब दरबारको यो मूल ढोकामा आइसक्यौँ। हाम्रो बहिनीहरू चाहिँ अब राजालाई भेट्न रानी भएर जाँदै हुनुहुन्छ। नेपालको रानीहरू हाम्रो प्रतिमा बहिनी, डिम बहिनी, यता मालु बहिनी, किरण भाइ। हामी जाँदैछौँ अब एउटा टोली नै जाँदैछौँ राजासँग भेट्नको लागि। यता विदेशीहरूले अघि नै राजा भेटेर आइसकेछन्। यो अहिले हामी छौँ यो पुल जस्तो यहाँ जाने बनाइएको छ। यताको भाग पोखरीको छ र यताको भाग पनि पोखरी नै छ।
Okay. You know that building, especially for the king before they take a rest.
हजुर, yeah
Just
यो माथिल्लो भागमा चाहिँ पहिला जुन एउटा गोठ जस्तो छ त्यहाँ चाहिँ राजाले खाना खाने ठाउँ रहेछ। जस हावा चल्ने ठाउँ एकदम राम्रो छ, खुब रमाइलो छ। कहाँनिर यिनीहरू त खानु मिल्छ होला नि। हामी अब राजदरबारमा प्रवेश गरिरहेछौँ।
During the Dutch era, they started.
अहिले यो राजदरबार परिसर हो, यो देख्नुभयो। This the palace of king, yeah? This palace
No, not the palace.
not palace.
No, for water palace.
Oh, water palace.
Yeah, for relax.
Oh, only the king relaxing place, yeah? Oh, yes. हजुर, पिरामिड पनि छ।
होइन, बिहा गरेर आएको क्या, बिहा ड्रेस।
ए, अब यिनीहरूको होला। यहाँ तल देखिरहनु भएको छ बिहेको लागि उनीहरूले फोटो खिच्नलाई चाहिँ उ गरिरहेको छ।
It's a king before, yeah, and then with the wife, yeah. Sometime until 10, 11, yeah. Yeah, this one. Now just the three wife here. For king before the
अहिले हाम्रो टुर गाइडको भने अनुसार यो राजाको चाहिँ तिनवटा श्रीमतीहरू थियो अरे। यो यता छेउमा छ राजा, यहाँ छ र अर्को तिन श्रीमती यहाँ रहेको छ। हेर्नुहोस्।
Ceremony before, yeah, the son of three son of the king Karangasem this one. No, no.
This the king family,
Yeah, so yeah, it's a family, yeah.
family of king.
It's a king here, middle one, Agung Jelantik.
This one king,
Yeah, this one in the middle one. Yeah, the king, wife, and then son and son and
the son of
तिनवटा
this one, the three son of the king.
three.
Yeah, so
यहाँ चाहिँ तिनवटा छोराहरूको तस्बिर राखेको छ।
nah ini
यो चाहिँ यहाँको राजाको तिनवटा छोराहरू रहेको भन्ने छ।
sama putranya. Ini kakek sama putra putrinya.
यो चाहिँ राजाको वाटर फ्लोटिङ अथवा यसो रमाइलो गर्ने ठाउँ रहेछ, खाना खाने ठाउँ र यहाँ आएर रमाइलो गर्ने ठाउँ रहेछ। यो 1909 मा बनाइएको यो वाटर फ्लोटिङ पार्क चाहिँ राजाले आफ्नो रमाइलोको लागि अथवा आफू रम्नको लागि बनाइएको पार्क भनेर भनेको छ।
Okay, see the restroom.
नेपालमा राजाहरूले रत्न Park बनाए जस्तो बनाइएको भन्ने बुझियो होइन।
Kanji?
हामी वाटर फ्लोटिङ राजाले आफ्नो रमाइलो गर्ने ठाउँमा हामी घुमिरहेछौँ। जुन बेला इन्डोनेसियामा राजा रजौटाहरू थिए र एउटा राजाले यहाँ राज्य गर्दाखेरि उसले आफ्नो समय बिताउनको लागि बनाइएको यो वाटर फ्लोटिङ पार्क। यो चाहिँ यता अर्कोतिरको गेट हो यो।
Toilet, restroom.
Okay दर्शकवृन्द, हामी आज वाटर फ्लोटिङ पार्क घुमेर हामी निस्किने क्रममा छौँ। यो पार्क नेपालको रत्न पार्क जस्तो बनाइएको रहेछ। यो राजाले आफ्नो सम्झना अथवा आफ्नो राजा रानीहरूसँग अथवा केटाकेटीसँग अथवा राजदरबारका मान्छेहरूसँग रमाइलो अथवा रम्नको लागि उनीहरूले वाटर पार्क वरिपरि पोखरी बनाइएको छ होइन।
यो पनि भन्नु त, लुगा लगाइदिँदो रहेछ सबै मूर्तिहरूलाई होइन।
यहाँ चाहिँ मूर्तिहरूलाई सबैलाई चाहिँ नेपाल
सबै लुगा लगाइदिँदो रहेछ यहाँको मूर्ति।
यहाँ हेर्नु यस्तो यहाँ रुखपात यस्तो लुङ्गी लगाइदिँदो रहेछ क्या।
अनि त्यहाँदेखि रुखपातलाई सबै लुङ्गी
यो मूर्ति हो, हेर्नुहोस्, यो मूर्ति छ, पुरानो मूर्ति। जस यहाँको एउटा डिफ्रेन्स कल्चर चाहिँ एउटा रुखपातदेखि लिएर सबैमा चाहिँ
लुगा लाउनुपर्छ, लुङ्गी
लुगा लुङ्गी लगाइदिएको हुन्छ।
आफ्नो के अरे यो कल्चर ड्रेस।
यहाँको कल्चर ड्रेस साराङ, यिनीहरूले चाहिँ साराङलाई चाहिँ लुङ्गी भन्दो रहेछ, त्यो चाहिँ लगाइएको हुन्छ, लगाइदिएका हुन्छन्। यहाँको कल्चर नै मान्नुपर्छ। हामी अब यो पार्कबाट बाहिरिँदैछौँ र अब अन्य ठाउँमा हामी गएर रमाइलो गर्ने रहेछौँ भन्ने लागेको छ।